दर्शक वृन्द, स्वागत छ तपाईहरुमाझ। आज फेरि पनि फलोअप भिडियोको साथ उपस्थित भएका छौँ। प्रसङ्ग हो मोरङको पथरी नगरपालिका वडा नम्बर 2 मा रहेको आफ्नै छोरा कमल श्रेष्ठले आमा जगमाया श्रेष्ठको हत्या गरी जलाएको भन्ने कुराहरू आइरहँदाखेरि पछिल्लो समय हत्यारा भनिएका कमल श्रेष्ठले आमाको हत्या गरेको भनेर कबुल गरिसके पश्चात आज हामी कमल श्रेष्ठको जेठा दाईको घरमा आएका छौँ र जेठा दाई लगायत भाइहरूले हामी पनि आमाको न्यायको लागि केही बोल्छौँ भनिसके पछाडि उहाँहरूलाई आज हामीले फ्रेममा लिएर आएका छौँ।
चाहिँ मलाई के भयो भने यो जग्गा आमाको नामको जग्गा उसले म तपाईँको वृद्ध भत्ताको लागि कागज बनाउँछ बेलबारी जाउँ भनेर चोरीपास गरेछ।
हजुर।
त्यो चोरीपास गरेर बुहारीको नाममा लेखाएको 10 वर्ष पछाडि
हजुर।
थाहा पाएँ मैले।
हजुर।
अनि आमाले भन्नुभयो कि पहिला आएर म जग्गा तिमीहरूलाई सबै भाइलाई बराबर दिएको छु, तर मैले तिम्रो बुवाबाट जे होस् आफ्नो आमाको भाग राखेको थिएँ, त्यो जग्गाको नाम निशान केही पनि छैन, सोधखोज कसैले गर्दैन, तिरेको छैन, अब मलाई थाहा छैन।
उहुँ।
अब त्यो जग्गाको अब तिर्ने बारे अब धनीपूजा बारे के छ कसो छ मलाई थाहा छैन। 9-10 वर्ष भयो बुवा खस्नु भएको। अब मैले त्यो जग्गा छ भन्ने मेरो मनमा छ, तर अब कहाँ के भएको छ, अब कान्छाले के गरेको छ, मलाई त नाम पनि त्यो जग्गाको लागि आउँदैन। मेरो नाममा अब नामसारी हुनुपर्ने जग्गा हो, अब नामसारी गरेको पनि थाहा छैन, अब गइएको छैन।
उहुँ।
अदालतमा चाहिँ अब त्यो जग्गाको लागि चाहिँ नामसारी गर्नु भनेर नाम लिएर गइएको छैन।
उहुँ।
त्यही भएको कारणले लु जेठा छोरा तैँले एकपटक हेरिदिनु पर्यो भन्नुभयो। अनि जग्गा चाहिँ सकेको होला, मैले गएर के गर्नु के हेर्नु भने होइन।
उहुँ। उहुँ। अँ।
अनि अब कहाँ गएर हेर्ने त, ठिकै छ, म एकपटक अहिले काममा बिजी छु, अलिक अब 2-4 दिनमा म एक्लै गएर हेर्छु त्यस विषयमा, हेर्न सकिन्छ, सोधपुछ गर्न सकिन्छ।
उहुँ। हजुर।
तर अब आमाले बा उहीँ गएर सिग्नेचर गरेर खुस्काउनु भएको छ हिसाब गरेर के हो कसो हो, म त्यसको फर्मुला सबै हेर्छु र तपाईँलाई सुनाउँछु भने।
उहुँ। उहुँ।
अनि अब मेरो घरमा कहिले कहिले पथरी गइरहनुहुन्थ्यो।
हजुर।
अनि अब म यहीँ बस्थेँ पहिला, तर म 72 सालदेखि पोथरी बसेँ।
ए हजुर, हजुर।
त्यहाँ घर सानो बनाइयो शिखर चौकमा। अनि त्यहाँबाट अब जेठा छोरा अब बिजनेस गर्ने, अब बिजनेस क्रममा म पनि काम गर्न नसक्ने, ठिकै छ भनेर म यता खेती पनि आफैले गरिन्छ र अनि ओहोरदोहोरै गरिन्छ भनेर उहाँ बस्ने भनेर ढुक्कै होइन, हप्तामा एकपटक काम पर्दा प्रत्येक दिन यतै पनि हुन्छ।
उहुँ। हजुर, हजुर। उहुँ।
अब यता काम गर्दा यतै खाना नि खाने, अनि उता जाने, आमा छोराको पनि यहाँ त अब यहाँ आउँदा भेट पनि हुने, त्यही पल्लो घर वल्लो घर, अब यस्तै क्रमहरू चलिरहेको थियो।
उहुँ।
र अनि बेलबारी गएर बुझेँ, बेलबारी गएर बुझ्दा त कहाँ आमा बुवाको जग्गा त कान्छी बुहारीको नाममा पो छ, देउका श्रेष्ठको नाममा, भएभरको जग्गा सबै
हजुर। ल। सबै भएभरको जग्गा।
कति कठा रहेछ जम्मा?
15 कट्ठा 18 कट्ठा 9 धुर माटो अंशपण्डामा छुट्याएको चाहिँ हामीहरू छोराहरूलाई 15-15 कट्ठा राखेर अनि 18 कट्ठा 10 धुर आमा बाबुको नाममा 2-3 कट्ठा बढी राख्दा केही पनि हुँदैन।
हजुर। उहुँ। अँ। अँ। ए अँ।
त्यो जग्गा के हुन्छ त? अब दाजुभाइको सल्लाहले अब पालन पोषण गर्नलाई खुवाउने कि सबैले बराबर बाँड्ने कि खर्च बराबर बोकेर होइन, पछि त्यो अन्तिम कालमा हुने कुरा हो भन्ने हिसाबले मैले बढी राखेको।
उहुँ। उहुँ।
मैले जेठा छोरा मैले नै त्यहाँ त्यो हिसाब किताबमा बसेर बाबाआमाले धेरै राखेको त अब त्यहाँ त जग्गा त छैन, 15 कट्ठा 10 धुर 9 धुर मात्रै माटो छ, 3 कट्ठा त्यो पनि हराएको छ।
अँ। उहुँ।
तर 3 कट्ठा बहिनीहरूलाई दियो भन्ने पनि मैले बुझेको छु।
उहुँ। अँ।
ल ठिकै छ, 3 कट्ठा हामीले झगडा गरेर फाइदा छैन।
उहुँ।
तर आमा बाबुको नामको जग्गा किन कान्छी बुहारीकोमा गयो?
अचम्म लाग्यो होला तपाईँलाई।
अचम्म। अब त्यो त बुवाको नामबाट आमाको नाममा सर्नुपर्ने, सर भएर मात्रै अनि कान्छी बुहारीले जानुपर्ने हो।
जानुपर्ने।
अनि मेरो पालो, अनि घर सरक्क आएँ, अनि यहाँ आएँ, अनि आमालाई यतै घरमा बोलाएँ मैले। अनि के गर्नुभएको तपाईँले त गएर यसो गरिदिनु भएको रहेछ, तपाईँ बेकारमा छोराहरूलाई यो हेर्दै त्यो हेर्दै भनेर दुःख दिनुभएको छ। अब हामीले खोज्ने कुरो भएन। म 35 सालमा छुटेको छोरो, अब यो भनेको 72 73को कुरो हो, 73 74 अथवा 76को कुरो, 76मा मुद्दा हालेको।
हजुर।
अनि यस्तो कुरोहरू हो। अब हामीले गर्ने ठाउँ छैन, तपाईँ आफै जे जे गर्नु, खान लाउनु आउनु भएकै छ, सन्तोषले बसे नि आमाको विचार, अब खोज्दा पनि आमाको विचार, हामीले भन्नु केही छैन।
हजुर। केही छैन।
किनभने कान्छा भाइले एक झुम्रो सफाइ गरेर दिने र आफूले खाए लाएको सफा गरेर बिहान बेलुका सन्तोषले खुवाउनु भयो भने खुवायो भने त होइन, हामीले भन्नु नि केही छैन, किनभने आमा पाल्नु पाएको छ।
तपाईँको त्यो विचार रह्यो।
म चाहिँ अब सामाजिक विचारमा, सबैको विचारमा त्यसलाई मिलाएर सर्कल भन्नु खोजेँ मैले होइन।
हजुर।
अनि आमाले त्यही भन्यो, कहाँ हुन्छ, पहिला पहिला त धेरै माया गर्यो, निकै नै खानामा पनि विचार गर्यो, तर अहिले हेर्दैन मलाई, म एकदम अन्तिम भएको छु भन्नुभयो।
हजुर।
ठिकै छ, तपाईँ विचारले के गर्नुहुन्छ त, जग्गा मेरो फिर्ती पास हुनुपर्छ भन्नुहुन्छ कि कहाँ के गर्नुहुन्छ भन्ने विषयमा गयो।
हजुर।
त्यहाँबाट अनि मैले सोधेँ पनि, आमाले आफ्नो मन्जुरीले दिएको कुरो तपाईँ दाईहरूको खुसीले हुँदैन, म गर्दिनँ भन्नु कान्छा भाइले। मैले कुरो राखेँ भाइ बुहारी।
भनेपछि त्यसो भने उल्टै।
अनि अब बुहारी त अब अर्का छोरी भयो होइन, आफ्नो भाइलाई नै निजी त सोध्नु पऱ्यो नि। अनि बुहारीले भन्यो, मेरो राम्रो आफ्नो खुसीले गर्दा कुरो हामीहरू फर्काउँदैन, तपाईँले यहाँ कोट्याउने कनाउने विचारधाराले यहाँ नबस्नुहोस्, तपाईँ केही पनि छैन,
बुहारीले पनि भनिदियो।
हक अधिकार मेरो छ, भोलि होसियार गर्नु, हेर्दै गर्नु, सोचेर बस्नु, त्यसो भन्नु पाइँदैन, आमा बाबाको जग्गा हो, भाइलाई त भाइ भाग सबैले पाएकै छौँ नि भनेर मैले अलिक सम्झाएँ पनि। अनि म निस्किहालेँ, त्यहाँबाट निस्केँ। अनि त्यस्तै हुँदै हुँदै आमाले अनि होइन मेरो जग्गा फिर्ता आउनुपर्छ, यसले त वृद्ध भत्ता मलाई चाहिँ दर्ता गराउँछु, अब आमाले वृद्ध भत्ता पाउने समय आयो
ए भनेपछि आमालाई चाहिँ वृद्ध भत्ता दर्ता गराउँछु भनेर लगेका रहेछन्।
भनेर पो बेलबारी त एकपटक लगेर यसो थिच्नु लाग्यो।
अरे बाफ्रे।
थिचेपछि तपाईँ काम सक्यो, बाहिर बस्नु भन्यो।
अँ।
अनि बेलुका आयौँ, आउँदाखेरि अब यता पथरीमा पनि पाउने ठाउँमा पनि थिचायो।
हजुर।
भनेपछि चाहिँ अनि मलाई धेरै सर लाग्यो, अब काम त सकेकै छ।
हजुर।
अनि ल त अब के गर्ने भन्दाखेरि अब नगरपालिकामा दिने जग्गा म फर्काउँछु, मैले पाउनुपर्छ, यसरी यसले जबरजस्ती चोरी पास गरेर लानु पाउँदैन भनेर नगरपालिकामा 3-4 महिना भिड्यो। नगरपालिकामा एक दिन पनि हाजिर भएन, त्यहाँबाट पुलिस पठाइयो, नगर पुलिस आए होइन। अनि माथिल्लो इलाका पुलिसलाई नै उसले फोन गरेर पठायो, भेटेन। अनि त्यस्तै गर्दा गर्दै अनि यहीँ गाउँमै घरमै वार्ड अध्यक्षहरूलाई जिम्मा दियो त्यो कुरो उपरले। वार्ड अध्यक्षहरूलाई जिम्मा दिँदा त्यहाँ पनि मिटिङ बस्यो हामीहरू एक दिन। तर अब वार्ड अध्यक्ष, वार्ड सदस्य र म चाहिँ त्यहाँ भेला भइयो, अरू पनि छिमेकीहरू भेला भए, तर उनीहरू लोग्नु सक्ने बिहानै भागिहाल्यो, आफ्नै घर छोडेर भाग्यो।
हजुर। हजुर। उहाँहरू उपस्थिति नै भएन, भागे। भनेपछि कति वर्ष पछाडि चाहिँ त्यो कान्छी बुहारीकोमा सरेको कुरा हजुरहरूलाई थाहा भयो?
अनि सरेको त तपाईँको 9-10 वर्ष पछाडि, 10 वर्षको मुद्दा कटेपछि 10 वर्ष चाहिँ असोज कार्तिकमै सकिएको थियो भने हामीले चाहिँ, मैले चाहिँ पुसमाको मात्रै माघ फागुनमा मात्रै थाहा पाएँ, 10 वर्षपछि।
ओ my God. 10 वर्षपछि थाहा पाउनुभयो।
त्यही त अहिले अब यो समयमा।
अनि त्यहाँबाट त्यसो गर्दै गर्दै अब 2 वर्ष जति मुद्दा चल्यो। अब उपरले चाहिँ अब नगरले चाहिँ जिल्लामा जा भन्यो, अब नगरले जिल्लामा जा भनेपछि म गएँ। अनि 2 वर्ष चलेपछि त्यो जाने बेलामा के भयो भने एकपटक हामीले थानामा फेरि मिटिङ राख्यौँ, प्रहरीले पक्रेर लग्यो। त्यतिखेर चाहिँ कान्छा भाइले के भन्यो भने 12 कट्ठा नौधुर माटो आमाको म खान्छु, म दिन्न। 5 कट्ठा जग्गा मेरो नाममा छ, 10 कट्ठा मैले बेचिसकेँ 15 कट्ठा पाएकोमा। त्यो 5 कट्ठा चाहिँ आमालाई दिन्छु भनेर एउटा मन्जुरी नाममा कागज पठायो। भोलिपल्ट आएर लाताले हान्छु, यो फल्ने चिङ्ने म दिन्न भनेछ। संसार अब जानु खोजेको जिल्लामा, त्यसो भनेपछि त जानु पर्यो। अनि त्यही रिपोर्ट लिएर गएर दियो। अहिले यसै पालि भर्खरै त्यहाँदेखिले त्यो कुरोहरू चाहिँ उसले दिएको माटो आमालाई 5 कट्ठा दर्ता गरिदिउँ र 5 कट्ठा दर्ता गरिदिएर धान पूजा निकालिदिने, ठिकै छ फैसला निकाल्दै भनेर फैसला निकालिदियो।
हजुर।
त्यो फैसला निकालेपछि उसले फिल्ड चेकमा पठायो।
हजुर।
यही 9 गते माघको 9 गते फिल्ड चेक आयो।
हजुर।
जग्गा ठिक छ छैन, बाघ खाइसकेको छ जग्गा, बाघ कसैलाई दिएको छ, बाघ कस्तो ठाउँ छ भनेर त फिल्ड चेक पठायो उहाँ कर्मचारी जिल्लाबाट। अनि 9 गते मुजुल्का गरेर लग्यो। 11 गते बेलुका आमा हरायो।
ए।
त्यहाँदेखि अनि मैले चाहिँ 11 गते पनि थाहा पाइनँ, 12 गते पनि थाहा पाइनँ, 13 गते मेरो मामा खस्नु भयो उहाँ मङ्गलबारेमा।
हजुर।
अनि 13 गते जानु पऱ्यो। अनि हामीहरू श्रीमान श्रीमती रोटोले पथरीबाट उता गइयो।
हजुर। हजुर।
अब घर आउने यहाँ त कुरो भएन। अनि उहाँ गएर उहाँहरूले अब खोज तलास गरेपछि अब छोरा चाहिँ आइसक्नुभयो, आमा खै भन्नुभयो। होइन म त पथरी बजारमा बस्छु, अब मलाई के थाहा मामा, अब भन्नु पऱ्यो नि होइन, जस्तो छ सही वचन।
पहिला आमा कान्छाकोमै बस्थ्यौँ। अनि ठिकै छ, यो कुराहरू सबै आइसकेको छ होइन।
अनि सही वचन। अनि म मामाकोमा
अर्को कुरो जस्तै तपाईँको कान्छा भाइले होइन यस्तो अप्रिय घटना चाहिँ घटाउँछ होला जस्तो चाहिँ लाग्थ्यो त्यस्तो व्यवहार बिहेभियर।
म मामाको होइन। अब अहिलेसम्म पालि थालेको, अहिलेसम्म अब गाली बेइज्जतीहरू चाहिँ आमाले कहिले कहिले सुनाउनुहुन्थ्यो, गाली बेइज्जतीको र अब यो ज्यान मार्ने धम्कीहरू चाहिँ मैले पहिले नै सुनेको। धेरै गफ नगर राँडी, फल्ने चिङ्ने तँलाई मारेर चाहिँ यही आँगनमा खाल खनेर पुर्छु, होलीमा गाड्छु भन्ने यस्तो याद कुराहरू सुनिन्थ्यो। अब कस्तो कस्तो मान्छेले त मार्न सकेको छैन, लाग्नुपर्छ 5-7 जना एउटा मान्छे मार्नलाई, कुखुरा चल्ला त होइन, मार्दैन होला, अब यस्तो घटना हुँदैन होला भन्ने म चाहिँ सोध्थेँ। अनि यो घटनाको बारेमा अब अन्तिम दिनलाई चाहिँ
तपाईँले चाहिँ भाइले यसो गर्दैन होला भन्ने नै थियो होइन?
गर्दैन होला भन्ने सोध्थेँ। अब उसले किनभने खाइन पाइन त सबै खाएको छ नि त, अब वृद्ध भत्तादेखि लिएर सबै कान्छाको हातमा। अब साइला भाइ अपाङ्ग छ, उसको नि अपाङ्ग भत्ता आउँछ, त्यो पनि कान्छाकै हातमा। अब वृद्ध भत्ता र यता अपाङ्ग भत्ता चाहिँ बराबर जस्तै आउँछ हेर्नुहोस्। अनि त्यस पछाडि त्यो पनि उनीहरूको हातमा जग्गा जमिन 1.5 बिघा जग्गा आमा र कान्छा साइलाको, त्यो कान्छा भाइले नै 1.5 बिघा खाएको। अनि त्यो भएको कारणले अब त्यस्तो हुँदैन होला, यिनीहरूको गाल पोखाको कोही कुरोहरूमा भयो होला ठोसठास भन्ने म याद नगर्ने। अब भन्दै गर्नु त्यस्तो कुराहरू सहनुपर्छ, उसले राम्रो गरेको हुनुपर्छ। समाजको अगाडि चाहिँ उसले यातना दिएको थाहा पाइयो अथवा कुनै कसुरहरू थाहा पाइयो भने चाहिँ बाँकी चाहिँ हुँदैन भन्ने म सोचेको थिएँ। तर यो घटनाहरू अब हुन्छ भनेर यहाँको थाहा नभएको। अब अस्ति यो 10-11 गते अब सोमबारको दिन भनौँ न, यही सोमबार अब पछि जानुभयो, आमा बजारतिर जानुभएको रहेछ बिहानै। अब बजारबाट आएर त्यहाँबाट मेरो घरबाट निस्केर खाना खाएर सँगै आयो 8-9 बजी। म चाहिँ धान सुकाउन आएँ, यहाँ धान सुकाएँ दिनभरि। अनि सोमबार दिन मिलमा लगेँ, मिलमा जाने बेला अनि त्यहाँ धान सुकायो भन्दा यहाँ आउनु भएको थियो। अनि म चाहिँ अटोमा धान लोड गरेर सुइया बाइक यहाँ थियो, हाम्रो श्रीमान श्रीमती दुईजना आएको थियो। अनि आएर त्यसरी लगेँ, लाँदाखेरि आमा यहाँ आउनुभयो। त्यतिकै मलाई कुरोहरू सोधेर फेरि फर्कै फर्किनु भएछ। एउटा कुरो लाटेलाई कुटेछ आज म उता जाँदा भन्नुभयो, आँखा झन्डै फुटाएको छ, यहाँ यत्रो चोट छ भन्नुभयो। अनि कुटेकै हो भने मुसिल त अब गर्नुपर्छ, अब कहीँ ठोक्यो होला अपाङ्ग मान्छे
उहाँको दाजु कि भाइ
दाइ हो।
साइला।
अनि लाटेको आँखा झन्डै फुटाएको छ। अनि म त भन्नु नि आएको, औषधि पनि लगाइदिनु पर्ने छैन भन्नुभयो। अब औषधि छ भने मलाई बरु केही लगाइदिनुहोस्, अब ठुलै सुनेको छ भने लानुपर्छ ठाउँमा, नभएदेखि म भोलि।